खोला छोपेर मान्छेले बाटो बनाउनको लागि होइन, हेर्नुहोस् त यहाँ ढलान सलान गरेका छन्।
बाटो बनाएपछि यो खास मेन भनेको यो ढल राखेर मात्रै बिग्रियो हो।
अँ
यो यदि ठुलै बनाएर ढल छोपे नै हामीलाई असर नपर्ने थियो।
अँ
जब 4 फिट र त्यहाँ 12 फिटको पानी आउँछ, यहाँ 4 फिटमा कसरी जान्छ?
कसरी जान्छ?
12 फिटको छ त यहाँ, जबकि यहाँ 4 फिटमा कसरी जान्छ पानी?
अँ
ओपन सकेसम्म ओपन गर्न नसके त अब कि ठुलै बनाउँ न, 10-15 फिटको बनाएर उहाँलाई बाटो दियो।
अँ अँ जे होस् यहाँ खोलामा चाहिँ अन्याय भएको भएको।
मेन अन्याय चाहिँ भएकै हो, भएकै हो। सबै चर्चा राम्रो हो, तर हाम्रो एरियामा केही पनि भएको छैन कि, केही पनि भएको छैन।
अँ भएको छैन।
वडा अध्यक्ष पनि आयो, सुनिता डङ्गोल पनि यहाँ आउनुभएछ, मेयर बालेन पनि त्यहाँ हिलोमा यति डुबेर गएकै हो।
अँ अँ भनेपछि चाँडोभन्दा चाँडो काम हुनु पर्यो, जनताको लागि डेलिभरी हुनु पर्यो।
हामीलाई के गर्ने, चाहे बिगार्ने भए बिगारेर बनाइहाल, हामी त्यही चाहन्छ कि कसरी जाने हो, छिटो बनाइदियो।
अँ
6-7 वर्ष त हामी डुबिसक्यौँ। जसले पनि हुन्छ भन्छ कि, गर्ने नै भन्छ कि, जे पनि जो जहाँ गए पनि हामी गर्ने हो, गर्ने हो भन्दैन।
ए अँ नगर्ने कसैले भन्दैनन् होइन,
2 वर्षदेखि गर्छु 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 भन्दा त्यतिकै भयो। नबनाउने भए बरु हामीलाई नबनाउने भन्ने हो कि, झुलाउने काम नगर्नुहोस्।
छिटोभन्दा छिटो। अँ झुलाउने काम नगर्नु।
कोही आयो हामी जे उहाँसँग झगडा गर्ने, उसलाई पिट्ने उसलाई चुट्ने, त्यो भएन।
अँ
कानुनमा कसरी हुन्छ जानु पऱ्यो कि।
यो अहिले जहाँ हामी उठेका छौँ यो पुरा मजाले खोला बग्थ्यो।
अँ कसरी छोपिएछ त दाइ? अहिले त ढलान हालेको छ, बाटो मजाले कुदिरहेछ यहाँ गाडीहरू।
यो के भने जुन बेला चाहिँ जनप्रतिनिधि नभएको बेला उहाँहरूले चाहिँ नि बजेट चाहिँ नि कहाँबाट, यो पनि त 58-59 होला, त्यस बेला चाहिँ नि मजाले हामीले चाहिँ नि यहाँ माछा मार्न हुन्थ्यो, मजाले खोलै बग्थ्यो होइन।
अँ कति सालको कुरा दाइ? अँ अँ
त्यस बेला कसैलाई केही प्रब्लम थिएन।
अँ अँ
अनि जब यो भित्रको मान्छे जनताहरूले यो 4 फिटको हिउँ पाइप राखेर जब यहाँ थुन्दै ल्यायो, त्यसपछि अनि बिस्तारै प्रब्लम सुरु भयो।
अँ अँ अँ
अहिले तपाईँले भन्नुहोस् यो पुरा खोला हो, माथिबाट तपाईँको मुढाहरू, यो भित्र तपाईँको ठुल्ठुला मुढाहरू पनि पसेर कतिचोटि त यो ब्लकै भएको छ सबै।
अँ अँ अँ
त्यो तपाईँको ट्र्याक रोडमा यतातिर बगेर मान्छेहरूको तपाईँको कमसे कम्मरसम्म चाहिँ नि घरभित्रै पानी पस्छ।
अँ अँ भनेपछि पहिला तपाईँले भन्नुभयो सन् 58 सालतिर नै यहाँ मिस्टेक भएको रहेछ होइन त?
सही कुरा।
अहिले
त्यसै बेला चाहिँ नि जुन चाहिँ राख्न नहुने चिज थियो त्यस बेला उहाँहरूले राखिसकेपछि त्यहाँबाट प्रब्लम झन्झन झन्झन क्रिएट हुँदै आइरहेछ।
अँ अब जनताहरूको गुनासो सँगसँगै यहाँ डुबानको ठुलो समस्या रहेछ।
हजुर,
अब महानगरले अहिले नीति पनि त्यस्तै छ, हरेक खोलाहरू खोल्दैछ, यहाँ पनि खोला खोल्नको लागि यहाँ सर्वे भइरहेछ। कसरी हेर्नु भएको छ यो कामलाई त?
होइन, सरकारको जे नियम छ, महानगरको जे नियम छ, नियमभन्दा बाहिर नगइकन सबैलाई एउटा हुने किसिमले यो चाहिँ नि महानगरको जे नियम छ त्यो अनुसारले हामीलाई सरोकार छ।
अह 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 सही छ, तपाईँहरूले समर्थन गर्नुहुन्छ।
सही छ, हामीलाई सही छ, समर्थन, पूर्ण समर्थन गर्छौँ हामी।
कतिपय विरोधका आवाजहरू अस्ति भर्खर यहाँ महानगर स्ल्याब खोल्न आउँदाखेरि महानगरमाथि जाइरहेको थियो यहाँका जनताहरू, फेरि तपाईँको दाजुभाइ होला उहाँहरू।
अब यस्तो होइन, यस्तो हो, कसैलाई तपाईँको यो जुन स्ल्याब बन्द गरेर यो हिउँ पाइप राखेर बाटो जुन बनाएको बासिन्दाहरूले त अलिअलि त विरोध त गरिहाल्छ, तर महानगरको नियम के छ त्यसलाई हामीले टेकेर नियमभन्दा बाहिर नजाउँ, दिएछ नियम, हामी त्यसमा चाहिँ नि समर्थन गर्छौँ।
अह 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 तपाईँकै दाजुभाइहरूको अथवा तपाईँकै होला यहाँ घर भत्किन सक्ला, जग्गा जान सक्ला, यहाँ खोला मापदण्ड निकाल्यो भने त।
होइन, जग्गा त जाँदैन, पर्खालसम्म अलि भत्किन्छ होला।
अह अह भनेपछि यहाँ जनताहरूले पनि बुझ्नुपर्ने हो, विरोध नगरेर समर्थन गर्नुपर्ने यो कामलाई महानगर जसरी आउनु भएको
सही कुरा, यो चाहिँ नि गर्नै पर्छ, किनभने पछिसम्मको लागि जब खोला थुनिएपछि खोला कहाँ जान्छ त, पानी तपाईँले कहाँ पठाउनुहुन्छ होइन?
छ। अह अह
त्यस कारणले यसलाई चाहिँ नि महानगरको नियम हिसाब गरेर ताकि अरू जनतालाई पनि दुःख नहुने किसिमले यसलाई चाहिँ सही तरिकाले महानगरले व्यवस्थापन गर्नै पर्छ, गर्नै पर्छ।
अह अह व्यवस्थापन गर्नुपर्छ। तपाईँहरू समर्थन साथ जुनसुकै अवस्थासम्म जुनसुकै हदमा गए पनि जनता यो महानगरको कामलाई तपाईँहरू जनताहरूको साथ छ।
सही तपाईँले जुन भन्नुभयो, हामी यो विकासको लागि कहिले पनि हामी नकारात्मक छैनौँ, विकासको लागि हामी सही नै गर्छौँ।
अह अह अब मेयर साहबले यहाँ टिमै पठाउनु भएको छ होइन, नगर प्रहरीको टिम हेर्दा जम्बो टिम आउनु भएको छ, सर्वेको भइरहेको छ। तपाईँहरूले के यसो कुराकानी गर्नुभयो, के हुन लाएर छ, कसो हुन लाएर छ?
अब सर्वे त हुँदैछ, मनमा त केही आश र यहाँको बासिन्दालाई केही राम्रो हुन्छ कि भन्ने हामीलाई आश छ, तैपनि हेर्दै जाउँ।
अह अह जसरी कपनमा खोलियो, जसरी सामाखुसी खोलामा खोलियो, त्यही अपेक्षा गर्नुभएको छ यो खोलामा पनि तपाईँहरूले?
हो, सही कुरा तपाईँले जुन भन्नुभयो त्यही अपेक्षा गरेर हामीलाई पनि अलिकति केही आश त पलाएको छ, तैपनि आश चाहिँ नि अझै मर्या त छैन, जिउँदैछ आश।
ओहो अह होइन, कतिको विश्वास गर्नुहुन्छ? यो नेतृत्व त पछाडि ब्याक फर्किने नेतृत्व होइन नि त। पहिला पहिला भए पो पावर आउँथ्यो माथिबाट होइन, मन्त्रीको आउँथ्यो, प्रधानमन्त्रीको आउँथ्यो, त्यहाँ रोक भन्थ्यो।
हो, सही कुरा,
अहिले त स्वतन्त्र मेयर छ, उपमेयर पनि युवा हुनुहुन्छ।
तपाईँले सही कुरा गर्नुभयो। अहिलेको मेयर र उपमेयर जुन चाहिँ उहाँको काम गर्ने हुटुटी जुन छ, त्यसमा हामी जुन जनताले यसलाई 100% साथ दिनैपर्छ, दिनैपर्छ, दिन्छु।
ओहो साथ दिनैपर्छ, दिनु पनि हुन्छ। कस्तो लाग्छ उहाँहरूको काम गरेर? तपाईँले आफैले भन्नुभयो जुन खालको उहाँहरू एक्सन ओरिएन्टेड हुनुहुन्छ, हुटुटी छ।
जुन काम देखाइ हो र हामीले हेरेका छौँ, पक्कै पनि आश लाग्दो र भविष्यको एउटा कर्णधार हामीले सोचेका छौँ।
अह अह सोचे हुनुहुन्छ। यहाँ तपाईँले भन्नुभयो सानोमा माछा मार्नुभयो, पानी खानुभयो, के के छ सम्झना यो खोलामा तपाईँको सानोमा?
अब यो पहिला चाहिँ नि तपाईँको सबै खेतै खेत थियो, यो खोलाइबाट तपाईँले खेतमा सबै पानी लगाएर तपाईँको पुरा बालीहरू लगाउँथ्यो।
अह ओहो।
अब के भयो भने अब खेत छैन, सबै अब तपाईँको के भने झाप्दै ल्यायो, झाप्दै ल्याएपछि के हुन्छ पानी अब बढ्दै आयो, पानी जाने कहीँ छैन।
अँ अह ओहो। अह
अब पानी नगएपछि के हुन्छ, जहाँबाट तपाईँको लिकेज हुन्छ त्यहाँबाट पुरै बग्ने भयो
अह भनेपछि सानोमा माछा अथवा मार्ने खोला, सानोमा यहीँबाट पानी खाने खोला बन्द हुँदाखेरि दुःख लाग्छ तपाईँहरूलाई पनि निकै
खेल्ने। हजुर, अब यो त तपाईँले भनेर अब साध्यै छैन,
है।
सही कुरा भन्नुभयो,
तलतिर डुबान नै हुन्छ बर्खायाममा चाहिँ?
सही हुन्छ। यो भेगमा हुँदैन, जुन चाहिँ अहिले स्ल्याब राखेको त्यसमा हुँदैन।
अह अह
योभन्दा तल चाहिँ नि सबै डुबान, खेतै डुबान पुरै। तपाईँको कति तपाईँलाई आएर पहिला पनि खिच्नु भएको छ, पुरै घरमा चाहिँ नि तपाईँको आधा आधा कम्मर कम्मरसम्म कोठाभरि नै जान्छ।
अह के छ सल्लाह सुझाव? अनि हजुर नि यहाँको अग्रज हुनुहुन्छ, महानगरको नेतृत्वले जसरी अहिले यहाँ टिम पठाउनु भएको छ, हजुरको तर्फबाट केही सल्लाह सुझाव छ उहाँ?
यो अब गर्नुपर्छ हामीले।
अह
अब चाँडोभन्दा यो बर्खाभन्दा अलि चाँडै नै हामीलाई गऱ्यो भने मलाई मात्रै होइन कि यहाँको जनतालाई नै धेरै राहत पुग्छ भन्ने मैले आश गरेको छु।
अह हुन्छ दाइ, हस्, thank you so much हजुर।
हस्, धन्यवाद।
महानगरको टिम आएपछि सबैजना गुरुङ गुरुङ बाहिर आउनु भएको छ, कतिले खोला भन्न थाले, कतिले राजकुला भन्न थाले, अहिले महानगरले नाप्दैछन्।
आएँ हेर्न चाहिँ आएँ म पनि।
हजुरहरूको घर जग्गा पर्छ कि पर्दैन के हो आमा यहाँ
खै त्यो त थाहै भएन।
थाहा छैन। के हजुरको के गर्दैछ, बाटोमै छ है?
घर चाहिँ छ बाटोमा, अर्थ चाहिँ थाहा छैन।
यो के भनेर सुन्नु भएको थियो अथवा किन्दाखेरि नि होइन, राजकुलो भनेर
राजकुलो भनेर किने घर, नढाँटी भन्दाखेरि राजकुलो भनेर किने।
किने? कति वर्ष अगाडि किन्नुभयो आमा?
धेरै नै वर्ष भयो, 18 20 20-22 वर्ष भयो होला।
धेरै वर्ष भयो, 20-22 वर्ष भयो।
कति हो ठ्याक्क त आउँदिनँ मलाई।
अब यहाँ कतिपय पुरानो मान्छेले खोला हो, अब यो खोला खोल्नु पर्यो भनेर महानगरले नापजाँच गर्दैछन्, के भन्नुहुन्छ तपाईँको गुनासो के छ यो विषयमा?
अब हामीले किन्दा राजकुलै भनेर किने हो।
अह
राजकुलो चाहिँ छोप्ने योजना छ अरे महानगरपालिका, त्यो बेला त नगरपालिका मात्रै थियो कि के थियो, नगरपालिकाको चाहिँ राजकुलो जति छोपेर बाटो बनाउने योजना छ अरे, सस्तो जग्गा पाइयो भनेर हामी गाउँबाट आएको मान्छे 2-4 आना जग्गा किनेर घर बनाएर बस्यो।
अँ ओ घर बनाइयो। यदि महानगरले यो लागु गर्ने हो भने त तपाईँहरूलाई खोला छेउमा भनेर त त्यो 2-4 आना पनि त शून्य पारिदिला जस्तो छ नि आमा।
अब पार्यो भने त अब नियम कानुनले दिन्छ भने त पारोस्, केही छैन।
अँ पारोस्, छोडिदिनुहुन्छ
अब कानुनले दियो भने त पार्न परिगयो नि त, कानुनले दियो भने त मैले पौठे जोरी खेलेर जित्छु त, कानुनसित त मैले जित्दिनँ।
हो नि। अहिले हेर्नु त खोला छेउछाउमा उता कपन खोलामा पनि सामाकोशी खोलामा पनि धमाधम स्ल्याब भत्काएर बाटो बनाउँदैछ महानगरले।
अब म हेर्न चाहिँ गएको छैन, मलाई थाहा छैन होइन, म घर गाउँले हो, मलाई केही पनि थाहा छैन।
अँ इन्टरनेटतिर यसो युट्युब सिउट्युब फेसबुकतिर हेर्नुहुन्छ कि हुन्न आमाले?
अनि मलाई केही पनि थाहा छैन, म अलि गुवाँदै गुवाँदै मान्छे हो, म केही जान्दिनँ।
अँ
किन्ने चाहिँ राजकुलो भनेर किने हो, मलाई एकदम कन्फर्म थाहा छ, जग्गा मैले हेरेको हो।
अँ
अनि मलाई सस्तोमा पाइयो किनौँ भन्ने लागेर राजकुलो अरे छोपेर बाटो बनाउँछ अरे भनेर सुनेर किने हो।
20-22 वर्ष अगाडि छोपेको थियो कि थिएन तपाईँ? पछि छोप्यो तपाईँहरूले छोप्नुभयो।
थिएन, हामीले नै छोपे हो।
कत्रो थियो खोला भन्नुहोस् त आमा?
हामीले आफ्नो व्यक्तिगत पैसा ल्याएर छोपेको होइन, नगरपालिकाले पैसा दिएर नगरपालिकाले गरे हो काम पनि।
ए कत्रो थियो खोला चाहिँ? सानो कति 3-4 फिट?
खोला थिएन, हामीले ढल हालेर अलिअलि ठुलो बनायो।
अलिअलि ठुलो बनाएको भनेपछि त्यतिखेर नै ल राजकुलोको होइन सस्तोमा
त्यति बेला डुब्दैन थियो हाम्रो टोलमा, अहिले कसरी डुब्यो थाहा भएन हामीलाई।
है, सानो थियो ढलहरू, पहिला मान्छे नि सानो, मान्छे कम थिए है।
ढल ती ढल मात्रै थियो, केही थिएन, हिउँदमा त पानी नै आउँदैन थियो, ढल मात्रै थियो।
ए के भन्नुहुन्छ त अब त यहाँ खोल्ने भन्दैछ महानगरले?
अब खोल्ने भने त मैले के भन्ने, सकेसम्म नखोल्दे, बाटो हिँड्न पाइरहेछ, राम्रै भएको छ, भोलि बिरामी भइएला होइन, एम्बुलेन्स आउने बाटो नहोला, पानी ल्याउनलाई ट्याङ्कर आउने, पहिला पनि मैले ट्याङ्कर आउने बाटो नभएर इनारको पानी खाएर बसेको हो, बल्ल ट्याङ्कर आउने बाटो भयो, यहाँ धारो पानी व्यवस्था थिएन, इनारको पानी खाएर नत्र भने पानधाराबाट बाल्टिनमा बोके, गाग्रीमा पानी बोकेर ल्याएर खाएको हो यहाँ बसे पनि।
अँ हो हो नि, हैजा लाग्ला। हो ओहो ओहो
अनि बल्ल बाटो आएर पानी खान थालेको छ, त्यो पनि पाउँदैन भने टेन्सन हुन्छ, त्यति मात्रै हो।
अहिले जनताहरू तपाईँहरू दुई भागमा बाँड्नु भएको छ, कसैले खोल्न पर्यो तल्लो भेगको तपाईँहरू खोल्नु भएन भन्नुहुन्छ, तल्लो भेगको मान्छे हामी डुब्यौँ माथि खोल्न पर्यो मेयर साहब भनेर जानुभएको छ।
म त बाढी छैन, कतैपट्टि पनि छैन फेरि, म कतैपट्टि पनि छैन। डुब्न त सबै डुबेको छ, उयो डुब्यो नडुब्यो भन्ने कुरो भएन।
अँ
अब यसलाई अर्को वैकल्पिक बाटो खोजेर बाटोलाई यथावत राखे, यो सरकारकै लगानी हो, यो हाम्रो लगानी होइन, व्यक्तिगत अलिअलि काहीँ कतै पुग नपुग थप्यो होला, अनि जनताको होइन, जनताको त जनतैको हो, तर हाम्रो व्यक्तिगत लगानी होइन, सरकारले दिएर सरकारले बनाएको बाटो हो।
अँ हो हो जनताको अहिले यो खोले पनि अब जनताकै लगानी हो फेरि होइन, जनताको ट्याक्सबाट। अँ अँ अँ
हुन्छ भने देशको ढुकुटी नरित्याउ, बचाऊ, मेरो भनाइ त्यति।
नरिताउ। के भन्नुहुन्छ त मेयर साहबको अहिले जसरी टिम पठाउनु भएको छ, खेर नजाओस्, लाउरोलाई दिनुभएको भोट बच्चाको करले, काम कस्तो छ त लाउरोको, मेयर साहबको, उपमेयरज्यूको?
मेयर साहबलाई भोट हाले हो, खेर नजाओस् भन्छु बच्चाहरूको करले। खै काम त राम्रै भन्नुपर्छ, तर यो भत्काउने काम त राम्रो हुँदैन है, बनाउने नै काम राम्रो हुन्छ, बनाउने काम राम्रो, भत्काउने काम त राम्रो हुँदैन।
ए बनाउन चाहिँ काम चाहिँ राम्रो, चारैतिर चर्चा छ अहिले बालेन शाह बालेन शाह, थाहा छ होइन?
थाहा छ त्यो त, थाहा छ, हेर्न परिहाल्यो।
हेरिराख्नु भएको छ नि उहाँको पिताको हजुरहरूको नगर पिता हो, हजुरहरूले भोट दिनुभयो
नगरपिता हो कि हाम्रो त पुत्रै जस्तो हो।
है। पुत्र
होइन, एउटा कुरा छ नि, जुन एउटा पछिल्लो समय मेयर बालेन शाह नेतृत्वमा आइसके पछाडि खोलाहरू भनेका सभ्यता हुन्, जसरी हुन्छ बचाउनुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ।
हजुर हो कि ठिकै हो त्यो त।
ठाउँ ठाउँमा टोली परिचालन गरेर सरसफाइ गरिराख्नु भएको छ, उत्खनन गरिराख्नु भएको छ।
यो खोला पनि उहाँहरू जसरी हुन्छ उत्खनन गरेर दुईतिर बाटो बनाउनु नै भन्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, खोलै होइन भने भएर हामीले चाहिँ बाटो नभत्काउँ भन्ने हाम्रो कुरो हो के। खोला होइन भने यसलाई यो खोलालाई अन्त नि जाने ठाउँ होला नि त, यो देशको ढुकुटी किन भ्याउनुहुन्छ त भन्ने मेरो कुरो हो क्या। यो त हाम्रो पैसा त होइन, देशकै हो।
आमा अरूले के भन्यो भन्दा पनि त कागजपत्रमा त हेर्नुभयो होला, खोला थियो कि राजकुलो थियो कि के भने होइन,
मलाई त्यस्तो पढेको छ त।
ए
कसैले त हेरेर भन्यो होला नि त, तपाईँले कानुन व्यवसायी कोही भन्नु होला।
त हामीलाई भन्दाखेरि मान्छेहरूले सबैले राजकुलो भनेको थियो, राजै कुलो भनी ठानिरहेको छौँ अहिले पनि।
ए अँ
कुलो हो, अहिले त कुलोको आवश्यकता छैन, घरलाई कुलो के काम?
अँ हो अँ
अनि जता हो खोला लैजाऊ न, अर्को वैकल्पिक बाटो खोजेर खोला लग्यो हुँदैन अनि मेरो व्यक्तिगत धारणा है यो।
हो
फेरि म समाजसित कतैपट्टि पनि मिलेको छैन, म कतै मुद्दा मामला पनि जान्न, म कतै हुल हङ्गामा पनि हिँड्दिनँ, म आफै आफ्नै घर बस्छु।
अँ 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 अँ
आफै आज त म यहाँ पसल तल ओर्ले थिएँ, मान्छे देखेर रमाइलो लागेर हेर्न,
ए रमाइलो लाएर हेर्नु आउनुभयो है।
धेरै मान्छे नदेखिरहेको मान्छे देखेर रमाइलो लागेर।
तपाईँले भन्नुभयो यदि कानुनले ठिक छ भनेपछि तपाईँ आफ्नो यो आफ्नो जग्गा घर सबै
होइन, कानुनले दिन्छ भने त मैले के भन्न सक्छु त? म कानुनभन्दा पनि माथि छु र छैन नि, कानुनभन्दा म माथि पनि छैन, तपाईँ माथि पनि छैन, न बालेन्द्र शाह नै माथि हुनुहुन्छ, कोही पनि कानुनभन्दा माथि छैन होला भन्छु है।
कोही पनि छैन हो। अँ छैन।
मैले पढेको त छैन, म पढेको मान्छे पनि होइन, तर मेरो विचारमा सरकारकै लगानी हो, हाम्रै देशको लगानी हो, हाम्रै जनताको लगानी हो।
अँ हो।
यो धेरै खर्च गरेर बनाएको बाटो हुन्थ्यो भने यो नभत्काएर यो पानीलाई वैकल्पिक बाटो खोजेर लग्दै हुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत धारणा हो।
अँ त्यो सल्लाह सुझाव मेयर साहबसम्म पुगोस् होइन, त्यति हो।
पुगोस्, भेट्न पाएँ भने म त घरै गएर पनि भेट्न सक्छु, चाहेँ भने।
मेयर साहबलाई भेट्ने इच्छा छ कि छैन?
इच्छा छ एकदम, एक दिन एक कप चिया खान जाऊँ घर पनि भनेर कोही कोही मान्छेलाई भनिरहेको छु मैले।
छ है? है मेयर साहबसँग किन यति धेरै मेयर साहबसँग भेट्ने इच्छा त रहर?
आफूले कस्तो दुःख गरेर भोट हालेछ, कतिले विरोध गर्दै गर्दै घरमै झुक्क्याइ झुक्क्याइ बच्चाहरूले हाल भन्छ, बच्चा बाउले नहाल भन्छ गरी गरी भोट हालेछ।
अँ अँ है त्यसरी।
अनि नजिकैबाट हेर्न पाए कस्तो हुन्थ्यो भन्ने त हुन्छ नि त, त्यति मात्रै हो।
अँ त्यति मात्रै हो।
भोट चाहिँ हालेको है, नढाँटिकन भन्दाखेरि, जानेर होइन फेरि
हुन्छ, भोट हालेअनुसार काम भएको छ?
त्यो त म जान्दिनँ, म मूल्याङ्कन गर्ने ठाउँसम्म छैन, म आउँदैन।
जान्नुहुन्न। ल हुन्छ आमा, ल हस्, thank you so much. हस्, हजुरको शुभ नाम दाइ?
मेरो मचराज महर्जन।
अहिले हामी खोलामाथि छौँ हो दाइ?
हजुर, खोलामाथि छ।
खोलामाथि, खोलामाथि कि अथवा यो सानो के हो यो?
यो एक ठाउँमा यो खोला हो होइन, एक ठाउँ चाहिँ हिँड्ने त्यहीँ बाटो छ कि त्यहाँ यहाँ 8 फिट छ भने त्यहाँ पनि 7-8 फिटको जाने बाटो थियो पहिला चाहिँ होइन।
अँ ए सानो बाटो चाहिँ थियो,
यहाँ चाहिँ खोला मजाले बग्थ्यो, गहिरो 10 फिट थियो, यताबाट 8 फिट जति झनै झनै छ।
यही खोलाको पानीहरू खानुहुन्थ्यो अरे यहाँ, त्यस्तो सुन्यौँ।
पहिला पहिला यही माछा खाने, माछा मार्ने पनि यही हो, खोला त्यो पौडी खेल्ने पनि यही हो, तरकारीमा बनाउ सफा गर्नु पनि यही हो, सबै यही हो कि।
माछा मार्ने खोला तपाईँहरूको? अँ अँ खोला छोपेर मान्छेले बाटो बनाउनको लागि होइन, हेर्नुहोस् त यहाँ ढलान सलान गरेको छ।
बाटो बनाएपछि यो खास मेन भनेको यो ढल राखेर मात्रै बिग्रियो हो, ठुलो राखे पनि त्यति असर पर्दैन होला।
अँ
अब यो 4 फिट राखे भएर बिग्रियो हो यो कि सबभन्दा त्यहाँदेखि सुरु भयो यो रोग सर्वे।
अँ सुरु भयो।
यो यदि ठुलै बनाएर ढल छोपे नै हामीलाई असर नपर्ने थियो।
अँ
जब 4 फिट र त्यहाँ 12 फिटको पानी आउँछ, यहाँ 4 फिटमा कसरी जान्छ?
कसरी जान्छ
हो, मेन भनेको बिग्रिएको त्यही हो।
त्यसपछि अनि तलतिर डुबान हुन्छ होइन त?
सबै यताबाट भर्ने यताबाट भर्ने सबै बिग्रिने त्यही हो क्या। त्यहाँ तपाईँ त्यहाँ हेर्नुहोस् 12 फिटको छ त्यहाँ, जबकि यहाँ 4 फिटमा कसरी जान्छ पानी?
अँ
हाम्रो मेन भनेको बिग्रेकै त्यही हो कि।
अब के भन्नुहुन्छ त तपाईँहरू, जसरी अहिले महानगरको टिम खटिराख्नु भएको छ, जताततै खोला होइन उहाँले खोलिराख्नु भएको छ।
अब मैले भने अब ठिक छ, अब उहाँको कानुन अनुसार कसरी गर्नुहोस्, तर मैले ओपन सकेसम्म ओपन गर्न नसके त अब कि ठुलै बनाउँ न, 10-15 फिटको बनाएर उहाँलाई बाटो दियो, त्यो पनि हामीलाई मन्जुर छ।
अँ अँ अँ
तर त्यहाँ 12 फिट छ भने यहाँ 12 फिटको तल ढकन राखेर लैजाऊ होइन।
अँ यो खोला भइसकेपछि खोला छेउछाउमा दुईवटा अहिले कोरिडोरको योजना पनि छ, उतातिर काम भइरहेछ।
हो, छ करिडोर छ, कानुन अनुसार त्यो छ, तर सक्छ भने त्यो गरेको राम्रो, सकेन भने त त्यहाँ जनता भनेको मैले हामीले
अँ अँ चाहना के छ जनताहरूको, चाहना के छ? किनभने तपाईँहरू स्थानीय जनताहरू, स्थानीय जनताहरूको अनुसार काम हुनुपर्छ यहाँ।
पक्ष विपक्ष हुन चाहन्न कि पक्ष विपक्ष, जबकि यहाँ अर्काको घर पर्छ भने त्यसलाई पनि मार्का नपरोस्।
अँ अँ
यदि गर्ने हो भने सरकार यहाँ 12 फिटको यहाँ ढल बनाएर माथि छोपिदिन हामीलाई अवसर पर्दैन कि होइन, उहाँलाई पनि ढुक्क हुन्छ कि।
अँ
तर हामीलाई मात्र सुविधा हेर्नु भने यो खोलिदेऊ न, हामी त उता पऱ्यो हो कि, हाम्रो इच्छा हो भने यो पुरै खोले पनि हामीलाई आनन्द हुन्छ।
अँ अँ भनेपछि नियमअनुसार जानु पर्यो, जसरी काम गरिरहेछ सबैले साथ सहयोग दिनु पर्यो भन्ने अपेक्षा तपाईँहरूको
हजुर हजुर, सबैले यसमा चाहिँ साथ सहयोग दिनैपर्छ कि।
कस्तो लाग्छ अहिले जसरी महानगरको टिम आउनु भएको छ, तपाईँहरू पनि यहाँ सर्वे हेर्नको लागि आउनु भएको छ?
अब त्यहाँ उहाँले के गर्छ अब त्यो हेर्नु बाँकी छ कि, आएर मात्र भएन, आएर त 2 वर्ष अगाडि पनि आयो, 6 महिना अगाडि पनि आयो, 1 महिना अगाडि पनि आयो होइन।
अँ जसरी कपुरमा खोलेको छ, सामाकोसीमा खोलेको छ, त्यस्तै खोल्नु पर्यो भन्ने हो चाहना तपाईँहरूको?
अब मैले भने त्यो चाहना भनेको त्यही हो नि, कसैलाई असर नपर्ने भने खोल्यो भने राम्रो होइन, खोलेर अरूलाई पनि दुःख नदेऊ।
अँ अँ
यहाँ पनि छिमेकी हो, हामी सबै छिमेकी हो नि यहाँ, त्यसमा कसैलाई सबै दाजुभाइ हो होइन, सबै जान सक्छ।
अँ दाजुभाइ, तपाईँहरूकै दाजुभाइको घरहरू पर्छ यहाँ, अलिअलि जमिन जान सक्छ।
तर अलिअलि गयो भने उनीहरूले पनि माया मार्नुपर्छ हो।
अँ
तर धेरै नै गयो भने अब त्यसको छेटपोट दिने हो कि के गर्ने, त्यो बनाएर खोल्यो भने सबभन्दा राम्रो, भविष्य त्यही हो।
अँ
यदि भएन भने चाहिँ अब झन् 12 फिटको ढल पुरा ठुलो बनाएर लानु, कसैलाई विरोध छैन
है। कस्तो लाग्छ अब जसरी महानगरको टिम तपाईँले भनिराख्नु भएको छ, जताततै काममा लागिराख्नु भएको छ,
होइन। उहाँहरूसँग हामी धेरै भइसक्यो, 1-2 वर्षदेखि हामीले त्यहाँ हामी गइरहेको छौँ।
जनताहरू पनि लागिराख्नु भएको छ, अब स्टे अर्डरको कुरा आयो, अदालतको कुरा आएर रोकिएको भनिराख्नु भएको छ उहाँहरूले।
त्यस्तो हो, फुटाउनु चाहिँ आएको होइन, दसैँ गरेर फुटाउनु आएको दिएन।
अँ छोडिदिनु पर्यो। अँ अँ
दसैँपछि चाहिँ फुटाउ भनेर यहाँको मान्छेले स्थानीयले भनेको भएर त्यो रोकेको।
अँ
अनि त्यहाँपछि उनीहरूले मुद्दा राखेपछि यहाँ मुद्दामा मामिलामा 2-3 महिना झुल्यो होइन।
अँ
त्यो झुलेपछि अहिले स्टे अर्डर पनि मिलेर जाऊ भन्ने कुरा आयो। तर अब महानगरले के गर्छ, कानुनले के गर्छ त्यो हामीलाई थाहा छैन।
है
हामीले त के भन्ने, कसरी गर्ने, हामीले निर्णय गर्नु त सकेन।
अँ जे होस् यहाँ खोलामा चाहिँ अन्याय भएको भएको के भन्नुहुन्छ त अब?
मेन अन्याय चाहिँ भएकै हो, भएकै हो। तपाईँ आफै भन्नु, 12 फिटले 3 फिट 4 फिटले धान्छ कि धान्दैन, त्यो त नियमले नभएको चाहिँ होइन।
ओ
त्यो भएर हामीलाई साह्रै दुःख भयो कि सबै उताबाट फुट्ने यताबाट फुट्ने जहाँ पनि फुट्ने भयो कि।
फुट्ने है। अब यसो ओभरअल तपाईँ स्थानीय जनता भएको हिसाबले जसरी काठमाडौँ महानगरको चर्चा हुन्छ, कसरी हेर्नु भएको छ उहाँहरूको कामहरू?
हो, अब त्यही हो, यो केही मैले भने सबै चर्चा राम्रो हो, तर हाम्रो एरियामा केही पनि भएको छैन कि, केही पनि भएको छैन
मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोलको चर्चा हुन्छ। अँ भएको छैन। के हो यहाँ मिडिया नआएको हो कि वडा अध्यक्षहरू सशक्त नभएको हो कि?
होइन। मिडियाबाट तपाईँहरू पनि होइन, वडा अध्यक्ष पनि आयो, सुनिता डङ्गोल पनि यहाँ आउनुभएछ, मेयर बालेन पनि त्यहाँ हिलोमा यति डुबेर गएकै हो, बर्खामा उहाँले पनि यति डुबेर पुरै भिजेरै गएको हो।
अँ अँ अँ
तर किन गएन, कसो भएन, त्यो चाहिँ हामीलाई थाहा भएन कि।
ओहो,
हामी गएको गइछौँ, महिना महिना उहाँहरू सबै गएर हामी जान्छौँ।
भनेपछि चाँडोभन्दा चाँडो काम हुनु पऱ्यो, जनताको लागि डेलिभरी हुनु पऱ्यो।
हामीलाई के गर्ने, चाहे बिगार्ने भए बिगारेर बनाइहाल, हामी त्यही चाहन्छ कि कसरी जाने हो, छिटो बनाइदियो।
अँ
6-7 वर्ष त हामी डुबिसक्यौँ, यो वर्ष तपाईँ ग्यारेन्टी
के भन्नुहुन्छ त जनप्रतिनिधिहरूले के भन्नुहुन्छ, वडा अध्यक्षदेखि वडा सदस्य?
त्यही त, त्यसले जसले पनि हुन्छ भन्छ कि, गर्ने नै भन्छ कि, जे पनि जो जहाँ गए पनि हामी गर्ने हो, गर्ने हो भन्ने।
ए अँ नगर्ने कसैले भन्दैनन् होइन?
2 वर्षदेखि गर्छु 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 भन्दा त्यतिकै भयो कि। अब हामी त सुनिता डङ्गोल कहाँ गयो, मेयर कहाँ गयो, मेयर चाहिँ भेटेन, उहाँको त्यो अरूलाई भेटेँ।
अँ ल के भन्नुहुन्छ त मेयर साहबलाई के भन्नुहुन्छ ल आज ठ्याक्कै भन्नुहोस् है।
अब त्यही भने हामीले यो काम के गर्ने हो, नबनाउने बरु हामीलाई नबनाउने भन्ने हो कि, सुनै नसुने हामी कोही केही नगर्ने नै भन्ने, हामीलाई केही आपत छैन, झुलाउने काम नगर्नुहोस्, हामीलाई त्यही मात्र चाहना।
अँ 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 झुलाउने काम नगर्नु।
जसलाई पनि भनौँ न, बरु झुलाउने काम नगर्नु, बरु नगर्ने ल भनेर हामीलाई सिधा भन्यो, हामी कहीँ पनि जान्न, डुबेर छ, हामी के गर्ने गर्छु ल।
अँ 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 भनेपछि आज नगर प्रहरीले सर्वे आउँदाखेरि त केही आश पलाएको छ तपाईँहरूलाई?
हजुर, पलाएको छ, अब गर्ने हो कि होइन?
अँ
मैले भने तपाईँ आयो, हामी आयो, हेऱ्यो गयो भने त्यो अर्थ भएन।
औ काम हुनु पऱ्यो।
काम हुनु पऱ्यो कि हामीलाई, मेन भनेको काम होइन।
धेरै विरोध पनि हुन्छ यहाँ पारिपट्टिबाट। एकचोटि यहाँ जुन एउटा नापजाँच गर्न आएको टोली नै लखेटिएको थियो,
विरोध पनि गर्ने
ओहो
पत्रकारहरू लखेटेका थिए, हातपातको स्थिति सिर्जना भएको थियो।
त्यो त्यस्तो त हातपात लाउने त्यो होइन, गाह्रो छ।
त्यो अलिकति गाह्रो पनि त छ नि त काम गर्नलाई।
त्यही त उहाँले कसरी गर्ने भने, मैले भने हामीले गर्ने त होइन।
अँ
अब हामी यहाँ झगडा गरेर बस्ने कुरा पनि भएन होइन। कोही आयो हामी जे उहाँसँग झगडा गर्ने, उसलाई पिट्ने उसलाई चुट्ने त्यो भएन।
अँ
कानुनमा कसरी हुन्छ जानु पऱ्यो कि, कानुनदेखि त सबैले लागु हुनु पऱ्यो नि। हामी आयो भने हामीले पनि के गर्ने गरौँ, हामीले विरोध गरेर हामीले कसैलाई दुःख दियो भने हामीलाई पनि कानुन लागु होस्, त्यो अरूलाई मात्रै नभनौँ।
है अँ
त्यो भने सत्य कुरा हुनु पऱ्यो, सच्चो कुरा हुनु पऱ्यो, हामीलाई त्यति मात्रै भए पुग्छ कि।
अँ तपाईँहरू त विरोध गर्नुहुन्न, साथ दिनुहुन्छ महानगरलाई।
मैले भने काम गरेकै देखेपछि मात्रै हो भने, अहिले त के पनि गरेको छैन, साथ दिउँ कि नदिउँ म थाहा नै भएन कि।
अँ
अब उहाँले गर्ने हो कि होइन त्यो पनि हामीले विश्वास नबनाएसम्म नगरेसम्म कसरी विश्वास गर्ने भने हामीले त्यति 6 महिना 1 वर्ष त झुलिसक्यो, गएको गइछु गएको गइछु, तर के पनि भएको छैन।
अँ ओहो
नभए भने नाप्यो गयो, अदालत भयो, त्यतिकै फसिरहेको छ कि।
ओहो
सबभन्दा बिग्रेको हाम्रो त्यही हो कि।
हुन्छ, हस्, धन्यवाद Thank.
हजुर, हस् हस्।